दुश्मनको अगाडि फायर हुन्छु म। अरे दुई दिनको जिन्दगीमा किन ल्याङ ल्याङ, आयो आयो 4G को स्पिडमा गणेशको ग्याङ, आयो 4G को स्पिडमा गणेश। यो कि सुक्यो केटो होटल होटल, म बच्चा होइन दुधै खाने, म बुढो होइन रोधी जाने, म त तन्नेरी ल्याउ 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 मलाई रक्सी बोतल, हे म त तन्ने बासमती मेरी बासमती मेरी बासमती मेरी बासमती, तैँले मलाई माया गरे मान्य थिए। मेरो जन्मभूमि सुदूरपश्चिमको प्रदेश नम्बर 7 होइन, सुदूरपश्चिम दिपाली सिलगढी नगरपालिका 8 लडा। शङ्का गर्ने नगर्नु कष्ट, म त मान्छे स्वच्छ र स्पष्ट मुखमा।
यहाँहरू सम्पूर्णलाई दर्पण दैनिकमा हार्दिक स्वागत छ। दर्पण दैनिकमा हामी हरेक दिन हरेक नयाँ नयाँ क्षेत्रका र हरेक क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामीसँग मोडल, गायक तथा सर्जक गणेश साउद जिसी हुनुहुन्छ। यहाँलाई दर्पण दैनिकमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद। ए यो रक्सीमा झुमिएर बुढावाला सबै, टेन्सनलाई गोली मार्ने यो रक्सी हो दबाई दबाई हे दबाई। ए साँझ पर्यो कि सुक्यो केटो होटल होटल, म बच्चा होइन दुधै खाने, म बुढो होइन रोधी जाने, म त तन्नेरी ल्याउ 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 मलाई रक्सी बोतल, हे म त तन्नेरी ल्याउ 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 मलाई हुस्की बोतल, हे म त तन्नेरी ल्याउ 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 कान्छी बियर बोतल। हजुर धन्यवाद।
केमा बिजी हुनुहुन्छ पछिल्लो समय?
यही गीत सङ्गीतकै क्षेत्रमा बिजी छु, स्टुडियो धाउने, भिडियोहरू सुटिङ, त्यही भनौँ।
मैले गणेश साउद जिसी गायक, मोडल तथा सर्जक भने तपाईँ तिनवटै काम गर्नुहुन्छ?
हजुर हजुर
मोडलिङ गर्नुहुन्छ?
हजुर। अब सुरुवाती दिनहरूमा चाहिँ अब मोडलिङ गर्दै आएँ। यो क्षेत्रमा मोडलिङ गर्दा गर्दै अब साथीहरूबाट अब एउटा गीत गाउनु पऱ्यो यार तपाईँले भन्ने कुरा आयो। अब गीत गाएँ, अब राम्रो भइदियो, गीत चलिदियो। अब गाउँठाउँबाट पनि आफ्नो घर फ्यामिलीबाट पनि तैँले यस्तो गीत गाउन सक्छस् र टाइपको पनि त्यो कुरा भयो आयो। त्यसपछि चाहिँ अब कन्टिन्यू चल्दै गयो। पछि त्यसपछि अब गीत म पहिला पनि लेख्थेँ, शब्दहरू लेखिरहेको थिएँ हुन्थेँ। अब अहिले चाहिँ यो क्षेत्रमा आइसकेपछि म्युजिक चाहिँ यसरी चाहिँ बनाउँदो रहेछन्, लिरिक्स यसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो। अहिले चाहिँ अब सबै कुरा अब आफै गर्छु।
आफै गर्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, सँगै गाउनु पनि हुन्छ।
हजुर
कस्तो मिठो स्वर छ है।
हजुर हजुर हजुर।
तपाईँको बाल्यकाल कसरी बित्यो, कुन ठाउँ हो तपाईँको जन्मस्थान?
मेरो जन्मभूमि सुदूरपश्चिमको प्रदेश नम्बर 7 होइन, सुदूरपश्चिम दिपाली सिलगढी नगरपालिका 8 लडागाडा मेरो जन्मथलो, त्यही ठाउँमा हुर्किएँ, त्यही ठाउँमा पढेँ। त्यसपछि चाहिँ तपाईँको 7 23मा पढेँ, 7 पछि तराईतिर झरेँ, त्यो धनगढीतिर त्यही पढ्यो। बाल्यकाल अब एकदमै म 6 क्लासमा त्यति बेला मोबाइलको जमाना थिएन होइन। मभन्दा सिनियर दाईहरू अब 10, 11, 12मा पढ्ने दाईहरूसँग मोबाइल थिएन। म 6 क्लासमा पढ्दाखेरि मैले मोबाइल चलाएको, त्यस्तो थियो मेरो।
एकदमै राम्रै पारिवारिक स्थितिमा हुर्किनु भयो।
हजुर हजुर।
त्यतिखेरको गीत सङ्गीतको माहौल, तपाईँले कस्ता गीतहरू अलि रुचाउनुहुन्थ्यो, कस्तो थियो त्यतिखेर?
त्यति बेला अब क्यासेटको जमाना थियो है। अनि म एकदमै यो क्षेत्रलाई एकदम गीत गाउन एकदम होइन हुन्छ नि, एउटा भित्रैबाट एउटा माया गर्ने यो क्षेत्रलाई। प्लस म पनि यो क्षेत्रमा कहिले हुँला, कहिले ठुलो होला होइन, त्यो सपना पुगेको। 6-5 क्लासमा पढ्दाखेरि नै म कानमा टेप बोक्थेँ।
त्यतिखेरको टेप।
हजुर हजुर, त्यस्तो थियो मेरो।
त्यसपछि चाहिँ अब त्यो गर्दा गर्दा एफएमतिर पनि धेरै फोन गर्ने, अब गाउँमा पनि अब यता डान्स चाहिँ गर्ने, बिहेमा अब मेलाहरू हुँदा अब त्यहाँबाट पनि अब हुन्छ नि गाउँको साथीभाइहरू सबैबाट राम्रो आउने। त्यसपछि अब त्यहीबाट अब हौसला बढ्दै गयो अनि यो क्षेत्रसम्म आइपुगेँ।
आमा बुवाको चाहना त तपाईँले अरू थोक नै अरू नै कुनै पेसामा लागोस्, अरू नै बनाउन चाहना थियो होला होइन?
हजुर
तपाईँ गीत सङ्गीतमा लाग्नु भएको छ, अहिले घरमा बुवा त हुनुहुन्न भन्नुभएको छ, तर आमा मात्रै हुनुहुन्छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ आमाले, के भन्नुहुन्छ अहिले तपाईँ यस्तो गायक मोडल होइन सर्जक हुँदाखेरि?
अहिले अब सुरुवाती दिनहरूमा चाहिँ अब जतिखेर म यो क्षेत्रमा आएको थिएँ त्यति बेला चाहिँ अब कति मान्छे के भएका छन्, धेरै घटनाहरू घटेका छन् त यो क्षेत्रमा। कति मान्छेले कस्तो कस्तो मान्छे त यो क्षेत्रमा सफल भएका छैनन्, त यो ठाउँको मान्छे तँलाई कसले चिनेको छ, तँलाई तैँले कसैलाई चिनेको पनि छैनस्, त्यो कुरा आउँथ्यो मम्मीबाट। अब हुन्छ नि त्यस्तो ठाउँमा नलाग छोरा, बरु यतै पसल, हाम्रो पसल, हजुर हाम्रो पसल, हाम्रो व्यापार छ, पसल छ सानो, त्यसलाई अगाडि बढा, त्यो कुराहरू गर्नुहुन्थ्यो मम्मीले।
अरू नै काम गर होइन, व्यापार गर।
म आफ्नै हुन्छ नि मेरो ड्रिम थियो कि म एक दिन चाहिँ गीत गाउँछु, स्टेजमा जान्छु। अब सुरुवाती दिनहरूमा अग्रज दाईहरूलाई पनि उहाँलाई फलो गर्दै आएको, दाईहरू त यस्तो हुनुहुन्छ हुन्छ नि, म कहिले पनि त्यो एउटा थियो मलाई, एउटा प्यास थियो मलाई।
पहिला सानो छँदा तपाईँले सबैभन्दा मन पराउने एउटा गीत, मन परेको गीत गाउन सकिन्छ है?
हजुर म
कसको, कुन कलाकारको गीत तपाईँले धेरै मन पराउनु भएको थियो? हुन्छ नि कसैको अलिकति,
त्यति बेला चाहिँ म विनोद बाजुराली दाईको गीत मन पराउँथेँ।
कुन गीत थियो गाउन सकिन्छ?
एफएममा जाँदाखेरि नै त्यही गीत गाउँथेँ होइन सुरुमा। अनि एफएमबाट चाहिँ त्यो उहाँको सञ्चालक दाईहरू दिदीहरूले लडागाडाबाट गणेश भाइ हजुर आउनुभयो, तपाईँको पसल कस्तो छ चलेको, त्यो भने उहाँलाई चिनिहाल्नुहुन्थ्यो कि।
साउद जिसी, सिधै।
त्यो गीत राख्न चाहन्छु विनोद दाईको, आदरणीय दाजु विनोद बाजुराली दाईको। हे शङ्का गर्ने नगर्नु कष्ट, म त मान्छे स्वच्छ र स्पष्ट, मुखमा राम राम जपी पेटमा छुरा हान्दिन म, माया नाप्ने इन्द्र भए देखाइदिन्थे नापेर, कोही कोहीले झैँ 12-27 कुरा जान्दिन म, नगर्नु कष्ट, म त मान्छे स्वच्छ र स्पष्ट, मुखमा राम राम जपी पेटमा छुरा हान्दिन म, माया नाप्ने इन्द्र भए देखाइदिन्थे नापेर, कोही कोहीले झैँ 12-27 कुरा जान्दिन म। हस्, thank you.
कस्तो मिठो स्वर है।
हजुर
त्यतिखेरको यो गीत एकदमै चर्चामा पनि थियो।
हो,
तपाईँ विनोद बाजुराली आदरणीय कलाकार, उहाँको फ्यान हुनुहुँदो रहेछ, ठुलै फ्यान।
हजुर हजुर हजुर। त्यति बेला चाहिँ अब एफएमहरूमा चाहिँ त्यो गीत एकदम बज्ने। त्यसपछि अब क्यासेटको जमाना थियो त्यति बेला, अब एउटा क्यासेटमा 5-6वटा गीत हुन्थ्यो। त्यो गीत चाहिँ एकदम मनपर्ने। त्यो क्यासेट जुन क्यासेट थियो नि मसँग, अब 5-6 क्लासमा पढ्दाखेरि त्यो जुन क्यासेट त्यो गीत त्यो क्यासेटमा थियो। त्यो चाहिँ सुन्दा सुन्दै हुन्छ नि एकदमै पछि त त्यो
अत्यन्तै मार्मिक पनि छ एक हिसाबले होइन, लोकगीत एकदमै मार्मिक पनि छ।
हजुर
त्यसले त्यतिखेर
म त्यति बेला चाहिँ कल्पना गर्थेँ कि यो गीत जस्तै कति बेला हुन्छ नि त कुनै कुनै कुराहरू सानो सानो मेरो पनि घटना यो गीतसँग कुनै कुनै कुराहरूमा मिल्छ क्या। त्यति बेलाको हुन्छ नि त्यो आउने सोच आउने कल्पना गरिने।
त्यो एउटा उमेरको, एउटा उमेर होइन, किशोरावस्थामा अनेक थरी सोचिन्छन्, एकदमै क्रेजी भइन्छ हरेकमा होइन।
हजुर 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 एकदमै
तपाईँ गीतप्रति निकै क्रेजी हुनुभएको बताउनुभयो।
हजुर।
तपाईँले गीत सङ्गीत यात्रा कहिलेदेखि सुरु गर्नुभयो?
मेरो यो क्षेत्रमा अब आएको धेरै त भएको छैन। तपाईँको मैले पहिलो भिडियो चाहिँ खेलेको तपाईँको 2-2.5 वर्ष जति भयो।
2.5 वर्ष भनौँ, करिब करिब 3 वर्ष अगाडि तपाईँले पहिलो भिडियोमा मोडलिङ गर्नुभयो।
हजुर मैले गीत हजुर मोडलिङ गरेँ। त्यसपछि अब आउने जाने क्रम चाहिँ भइराख्यो। त्यसपछि अब म चाहिँ यो क्षेत्रमा चाहिँ अब राम्रोसँग आबद्ध भएको चाहिँ 1 वर्ष भयो। 1 वर्ष पहिला मैले एक दुईवटा गीत गाएँ, राम्रो गइदियो। त्यसपछि स्टेज प्रोग्राम यताउता जान थालेँ। त्यसपछि हजुर हजुर हजुर
एक्टिभ सक्रिय हुनुभयो, 1 वर्ष भयो सक्रिय हुनुभएको, तर त्योभन्दा अगाडिदेखि गीत लेख्नुहुन्थ्यो अथवा मोडलिङ पनि गर्नुभयो 3 वर्ष अगाडितिर होइन करिबन।
हजुर हो हजुर हजुर
यसरी नै यात्रा अगाडि बढ्यो।
हजुर।
तपाईँले कस्ता कस्ता गीतमा मोडलिङ गर्नुभएको छ?
मैले आधुनिक गीतमा गरेको छु, लोकदोहोरी गीतमा गरेको छु, देउडा गीतमा गरेको छु, अब लोकपप गीतमा,
कुन गीतमा मोडलिङ गर्दा सबैभन्दा आनन्द आउँछ?
लोक देउडा।
लोकदेउडा।
हजुर, किनभने हाम्रो त्यो ठाउँको भाषा सिमेटेको हुन्छ, एउटा जुन त्यो घटना हाम्रो गाउँठाउँमा घटेको हुन्छ त्यही घटनामा फेरि हामीले जुन त्यो घटना कुनै कुनै कुरा त हामीले त्यो कुराहरू गरिसके पनि सकेको हुन्छ होइन, त्यो कुराहरू फेरि गर्न पाउँदा एकदमै खुसी लाग्छ।
आमाको माया, मातृभूमिको मायाले गर्दा जुन माटोमा हुर्कियो त्यही माटोको एउटा रचना, त्यही माटोको सिर्जनामा चाहिँ काम गर्दाखेरि अत्यन्तै आनन्द प्रफुल्लित त्यो स्वाभाविक हर कसैलाई पनि हुन्छ।
हजुर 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 हो हजुर
तपाईँले कुरा गर्दै गर्दा मेरै पनि जिउबाट सिरिङ सिरिङ काँडा आइरहेछ क्या, त्यो एउटा हुन्छ नि एउटा फिल, तपाईँले यसरी फिलमा भनिदिनुहुन्छ कि मेरो गाउँमा जुन हुर्किँदाखेरि भएको छ त्यसलाई मैले व्यवहारमा उतार्दाखेरि राम्रो अलि आनन्द महसुस भयो।
हजुर हजुर हजुर।
तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मैले मेरो भोकलमा चाहिँ बजारमा 3टा गीतमा आएको छ। अब एउटा तिजको गीत छ, त्यसपछि एउटा बासमती भन्ने गीत छ, एउटा होरर स्टोरीमा बनाएको छु, त्यसपछि एउटा त्यो होटल होटल साँझ परेपछि सुकेको एउटा होटल होटल भन्ने।
कुन कुन हो तिनवटा गीत?
अब आउने गीत चाहिँ तपाईँको 8वटा गीत चाहिँ रेकर्ड भएर अब हजुर अब भिडियो हजुर अब कन्टिन्यू भिडियोमा अब आउने कुरा छ।
अहिले बसिरहेको छ, भिडियो बनाउने तयारीमा हुनुहुन्छ। तपाईँले बजारमा ल्याउनु भएको एउटा गीत सुनाउन जो अत्यन्तै लोकप्रिय पनि भयो अथवा अगाडि गाउनुभएको भन्दा पनि अझ अर्को।
त्यो एउटा त त्यो होटल होटल भयो तपाईँको 2 मिलियन भ्यू जाँदैछ त्यो गीत, त्यो राम्रो भ्यू पाएको गीत हो त्यो त मैले अघि गाइसकेँ होइन। त्यसपछि चाहिँ बासमती गीत राख्न चाहन्छु। मलठिया तेरो मायामा, मलठिया तेरो मायामा, भमरा रसैमा हो रसैमा, बगाउने मन थियो तुलाई बसैमा, बगाउने मन थियो तुलाई बसैमा, तर भरोसा छैन कसैमा, भरोसा छैन कसैमा, बासमती मेरी बासमती मेरी बासमती मेरी बासमती, तैँले मलाई माया गरे मान्य थिया गति, तैँले मलाई माया गरे मान्य थिया गति। हस्, thank you.
धेरै एकदमै मार्मिक होइन, अलिकति पछिल्लो समय युवा अवस्थाले मन पराएको अहिले चलेको लोक पप भन्छ, के भन्छ, लोक दोहोरी, लोक देउडा,
हजुर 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 लोक देउडा। हजुर
यस्तै यस्तै। अब यसलाई मिक्स मार्क्स गरेर अलिकति फास्ट ट्र्याकमा गाउनु भएको छ, निकै राम्रो गीत।
हजुर हजुर।
अब तपाईँले गीत गाइरहँदाखेरि मातृभूमिको लागि चाहिँ कस्ता गीत गाउनु भएको छ?
मैले रचना चाहिँ अब रचेको छु प्लस अब अरूले गाएको पनि छन् होइन। अब हाम्रो अब साथीभाइमा सहकार्य थुप्रै गीतहरू भएको छ मातृभूमिको लागि। अब मेरो साथी अब आदरणीय के अरे मेरो साथी एउटा नरेन्द्र मल्ल, उहाँले हजुर उहाँले एउटा गीत गाउनुभएको छ, मैले मोडलिङ गरेको छु त्यसमा।
नरेन्द्र मल्ल।
अब आदरणीय दाजु नै होइन सूर्यवीर आदरणीय दाजु सूर्यवीर साउदले लेख्नुभएको गीत, त्यो गीत चाहिँ अब एकदमै मन परेको मलाई।
तपाईँले लेख्नुभएको
अब मोडलिङ गर्दाखेरि पनि अब जुन भित्रैबाट त्यो ए हुन्छ।
कस्तो थियो सुन्न मिल्छ?
ठन्डा पानी गुइला सेल खाए खेली हुर्क्याको, सौराइ उनै दिन कि त्यही माटो हो त्यही बाटो हो म जन्म्या हुर्क्याको, रहडी दिन पानी आया खाए खेली हुर्क्याको, साग खायाको सिन कि त्यही माटो हो त्यही बाटो हो म जन्म्या हुर्क्याको, खाइ खेली फुर्क्याको। हस्, thank you.
तपाईँले पछिल्लो समय कस्ता गीतहरू अब तयार गरिराख्नु भएको छ आउने क्रममा?
मैले प्राय अब मैले सन्देशमूलक गीत बनाउन खोजिरहेको हुन्छु मेरो आफ्नै मनबाट होइन। अब जस त्यस्तै अब डान्सिङ बिटमा, तर डान्सिङ बिटमा पनि एउटा स्टोरीलाई हाल्न सकिन्छ भन्ने एउटा कन्सेप्टमा त्यो पनि बनाउँदैछु। प्लस अब सन्देशमूलक गीतहरू अब त्यो डान्सिङमा अब लोकदोहोरीमा पनि आउने बाँकी छ।
अब यो गीत सङ्गीतमा यो यात्रा गरिरहँदा यत्रो गीतहरू तपाईँको पेन्डिङमा बसिराखेका छन् होइन, यो गीत सङ्गीत बजारमा ल्याउनु अहिले चान्चुने कुरा होइन।
हजुर
गैरी खेत बेचेर होइन, लडागाडाको त्यो गैरी खेत अथवा गैरी खेत बेचेर एउटा गीत बल्ल बजारमा निस्किन सक्छ अहिले।
हजुर हजुर
यत्रो महँगो भइसक्यो, कसरी यो खर्च चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
हजुर। अब यस्तो छ मेरो, हेर्नुहोस् के छ भने मैले चाहिँ अब जुन कुरा पनि गर्छु एउटा एकदम लगाव दिएर गर्छु, एकदम मन लगाएर काम गरेर खोजिरहेको हुन्छु। अब मसँग अब मलाई माया गर्ने अब मेरो के भन्ने मेरो दर्शक होइन, एकदम मलाई माया गर्नुहुन्छ, उहाँसँग कुरा हुन्छ, त्यसपछि उहाँसँग डिल हुन्छ होइन, कुन तरिकाले बनाउने गीत।
अटोमेटिक तपाईँको सिर्जना देखेर लगानीकर्ता अटोमेटिक आइहाल्नुहुन्छ, जो राम्रो मन पराएर होइन।
हजुर हजुर हो हजुर हजुर हजुर
यसरी अहिले कुनै गीतमा कसैले गर्ने, कुनै गीतमा कसैले, यसरी चाहिँ व्यवस्थापन भइरहेछ।
हो हजुर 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 एकदम हजुर।
अब बाँच्नु पनि पर्यो, गीत गाएर मात्रै भएन, लगानी गरेर मात्रै भएन, इन्कम सोर्स चाहिँ अब के छ? यो क्षेत्रमा लागेर बाँचिन्छ, बाँच्न सकिन्छ?
जे होस् अब माया गरिदिनु भएको छ होइन दर्शकहरूले, अब त्यही त अब जे होस् खाना लाउन पुगेको छ।
यही क्षेत्रमा लागेर खाना लाउनु पुगेकै छ।
हजुर हजुर
कतिको कार्यक्रमतिर व्यस्त हुनुहुन्छ? बाहिर स्टेजतिरको पनि कुरा निकाल्दै हुनुहुन्थ्यो अघि।
हजुर। कार्यक्रमतिर अब थुप्रै ठाउँ गइसकेँ होइन। अब तपाईँको अस्ति अब मेन कलाकार भएन यहाँबाट होइन, हैदराबादसम्म गएँ।
इन्डिया, भारत,
हजुर हजुर। अस्ति तपाईँको भारतको पन्जाबसम्म गएँ। त्योभन्दा हजुर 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 एकदम
नेपाल भारतका धेरै सहरहरूमा तपाईँले प्रस्तुति दिइसक्नु भएको छ। अब नेपालको कुरा गर्दाखेरि सुदूरपश्चिमको अब धेरै नेपालकै सबैभन्दा बढी महोत्सव भन्ने सुदूरपश्चिमको पनि गाउँ गाउँमा, हरेक गाउँ गाउँमा पुग्नु भएको छ।
सुदूरपश्चिम। हजुर।
अब भावी योजना के छ?
बाँकी योजना अब त्यही हो, अब गीतहरू पेन्टिङ छन्, तिनीहरूलाई अब मिक्सिङ गर्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, त्यसपछि अब प्रोग्राम सोग्राम यताउता होइन। अब महोत्सव लागिरहेको छ सुदूरपश्चिममा। अब म हजुर
यस्तैमा भावी योजना गीत सङ्गीतमै बिताउने तयारीमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको पहिलो गीत रेकर्ड गर्दाखेरिको कति अप्ठ्यारो भयो, कति सजिलो भयो, त्यो अनुभव हामी सुन्छौँ खुलस्त मनले। त्यतिखेर कसले के के सहयोग गरे त्यो भनिदिनुहोस्।
त्यति बेला त हो रोमु कि हाँसौँ बाजौँ जस्तो भएको थियो। त्यो बेला किनभने चाहिँ अब सूर्यबेरेसँग दाजु होइन, मेरो आदरणीय दाजु, उहाँ अब उहाँको मुखनिर अब गाउन मलाई एकदम डर लाग्यो क्या हुन्छ नि। अब अग्रज प्लस त्यसमाथि अब हरेक कुराहरू उहाँबाट सिकिरहेको, धेरै कुराहरू सिकाउनु भएको छ उहाँले। अब उहाँ पनि सँगै हुनुहुन्थ्यो स्टुडियो अगाडि, अब यसरी गान त्यो टाइपको दिने होइन, एकदम भित्र डर डर लागिहाल्ने होइन, सरी, अनि डर लाग्ने। त्यो दिन मैले गाउन सकिनँ गीत, पहिलो दिन गाउन सकेन। अनि तेस्रो दिन ट्राई गरेँ, तेस्रो दिन पनि गाउन सकेन। भयो म गीतै गाउँदैन भनेर त्यहाँबाट निस्केँ।
अनि त्यसपछि ट्राई गर्दै जानुभयो, कति समयपछि गाउनु सक्सेस हुनुभयो?
हजुर। त्यसपछि चाहिँ अब एक दुईवटा गीत मोल्डिङ गरेँ। त्यसपछि अब त्यो मान्छेले एउटा भोगिसकेपछि मात्र त्यो फिल हुँदो रहेछ क्या होइन, मैले यस्तो गर्नुपर्छ त्यो भन्न सजिलो हुँदो रहेछ। त्यसपछि अब रियाज गर्दै गएँ कोठामा बसेर पनि। त्यसपछि अब स्वर खुल्दै गयो। त्यसपछि पछि चाहिँ अब गाउनु अब त्यस्तो चाहिँ ऊ भएन, हजुर सजिलो भएपछि।
अब अन्तमा छौँ हामी होइन, मैले सोध्न छुटाएको त थुप्रै कुरा होला, तपाईँलाई मनभित्र भनौँ भनौँ अहिले आइरहेको कुराहरू के के छन् भनिदिनु।
हजुर। त्यस्तो त केही पनि लाग्दैन। जे होस् अब मेरो गीत सङ्गीतहरूलाई माया गरिदिनु भएको छ होइन, अब त्यसै यस्तै गरी माया गरिदिनु होला, अझै माया गरिदिनु होला। तपाईँहरूले नै माया गरेर म अगाडि बढ्ने हो होइन।
आम दर्शक श्रोतालाई अनुरोध,
हजुर, तपाईँलाई सबैलाई अनुरोध छ, कुनै कुराहरूमा नराम्रो लाग्छ भने हजुरहरूलाई मलाई पर्सनल इनबक्समा आएर मलाई मेसेज गर्नु होला।
कमेन्ट गरिदिनुहोस्
यहाँ यस्तो सुझाव सल्लाह, हजुरहरूको सुझाव सल्लाहले नै मलाई थप ऊर्जा मिल्नेछ, अगाडि बढ्ने मलाई सजिलो हुनेछ। जान्छ त्यही।
भन्न चाहन्छु।
हजुर।
अन्तमा तपाईँको एउटा गीत सुन्छौँ, कुनै एउटा गीत गाइ।
ए हुन्छ, मेरो आउने गीत चाहिँ अब थुप्रै छन् होइन, तिनीहरूमा चाहिँ मैले एउटा खास गीत बनाएको छु। एउटा ग्याङ छ होइन, ग्याङ गीतको नाम चाहिँ ग्याङ हो। अब ग्याङले चाहिँ अब राम्रो काम गर्नुपर्छ भन्ने सन्देश जान्छ त्यो गीतको भिडियोबाट होइन, त्यो बनाएको छु। नबुझ्नेले मलाई गुन्डा भन्दै हिँड्छन्, बुझ्नेले मलाई भगवान सरी ठान्छन्, देशको लागि जे गर्न नि तयार हुन्छु म, देशको लागि जे गर्न नि तयार हुन्छु म, दुश्मनको अगाडि फायर हुन्छु म, ए दुश्मनको अगाडि फायर हुन्छु म।
वाह,
अरे दुई दिनको जिन्दगीमा किन ल्याङ ल्याङ, आयो आयो 4G को स्पिडमा गणेशको ग्याङ, आयो 4G को स्पिडमा गणेशको ग्याङ। हस्।
वाह वाह।